अब उपरान्त नेकपा एमाले यस्ता घटना घट्न दिने छैन। नेकपा एमाले अब उपरान्त आगजनी गर्दै हिँड्ने छुट कसैलाई दिने छैन। फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। अहिले सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रहिन्जेल रहने हुन् कि जस्तै फुर्ती छ। चुनाव गराएर देखाउनु त। प्राइभेट क्याम्पसहरूमा अनेरा सोभ्यू पस्छ, हात हातमा हतियार र विस्फोटक चिजहरू बोकेर आगजनी गर्ने चिजहरू बोकेर हिँडेका मान्छेहरूको योजनाबद्ध क्रियाकलाप। हाम्रो पार्टीको तर्फबाट ठुलो भुल भयो, चुक भयो, कमी रह्यो। हामीले भन्ने गऱ्यौँ, विभिन्न ठाउँमा देखेका पनि थियौँ हामीले के भइराखेको छ, के हुन्छ। श्रीलङ्का देखेका थियौँ, बङ्गलादेश देखेका थियौँ। बङ्गलादेश बनाइदिन्छु भनेर त आततायी तत्त्वहरू त पार्लियामेन्टमै बोलेका बोलै थिए त, अन्त पनि बोलेका बोलै थिए, बङ्गलादेश बनाउँछौँ, आगो लाउँछौँ, तोडफोड गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो त पहिलेदेखि भनेका भनै थिए। हामीले जनताको सुरक्षा जनताले गर्नुपर्छ भनेर टोल टोलमा टोल सुरक्षा समिति बनाउने जस्ता कामहरू गरेनौँ, त्यो हाम्रो गल्ती हो। हामीसँग नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन, यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। फेसबुकमा त एमालेसँग केही पनि छैन, फेसबुकमा हेर्ने हो भने केही पनि छैन एमालेसँग, रित्तै भइसक्यो एमाले। तपाईँहरू पढ्या पढे हुनुहुन्छ त, तर त्यस्तो एमाले रित्तै भइसक्यो भन्नेको तलतिर झुट भनेर एउटा कमेन्ट त लेख्नु पर्थ्यो, त्यो चाहिँ फेरि अर्को कमी छ हाम्रो। त्यति त लेख्न सक्नु पर्थ्यो नि त, केही गर्नु परेन, झुट भनेर त लेख्न सक्नु पऱ्यो नि। अहिले सरकारका मन्त्रीजीहरूलाई म धेरै जिब्रो नचलाउन आग्रह गर्न चाहन्छु। अनि फागुन 21 गते चुनाव गराउने भने होइन तपाईँहरूलाई, सुन्नुभएको छैन? कहिले राजदूत फिर्ता गरेको छ, फिर्ता नगर भनेर अदालतले भन्छ, धम्काएर तुरुन्त त्यही टिकटमा नआउने हो भनेदेखि टिकटको पैसा पनि आफै तिरौला, कुनै के पनि गरौला, यहाँ आएर हाजिर हुनु। अब अहिलेको सरकारभन्दा अलिक माथिका मान्छे पनि एम्बेसडर हुनका लागि जान्छन्, देशको प्रतिनिधिको हैसियतले, सरकारको मात्रै प्रतिनिधि हुँदैन एम्बेसडर, देशकै प्रतिनिधि हुन्छ। देशको प्रतिनिधित्व गर्नका लागि सहसचिव मात्रै होइन एम्बेसडर, इन सर्भिसबाट मात्रै गएका छैनन्। अहिले फिर्ता बोलाइएका एम्बेसडर इन सर्भिस होइन। अनि फिर्ता बोलाएर एम्बेसडरले परराष्ट्र मन्त्रालयमा हाजिर गरेर बस्नु अरे के आदेश? कुन संसारमा छौ बाबा तिमीहरू? कुन संसारमा छ यो सरकार? परराष्ट्र मन्त्रालयमा गएर राजदूत फर्केर आएर परराष्ट्र मन्त्रालयमा गएर हाजिर गर्नु भन्ने कानुन थाहा छ कि छैन? कुटनीति थाहा छ कि छैन? एम्बेसडर भनेको के हो थाहा छ कि छैन? अनि इन सर्भिसबाट गएको सहसचिव त होइन नि, इन सर्भिसबाट गएको सचिव पनि होइन नि, ऊ त त्योभन्दा बाहिरबाट गएको एउटा विद्वत व्यक्तित्व हो। ऊ गएर परराष्ट्रमा हाजिर गर्ने, कुन हाजिरी पुस्तिकामा हाजिर गर्ने, के भन्नेमा हाजिर गर्ने, कुन स्यालेरी, कुन सुविधा, केमा हाजिर गर्ने, यस्ता हावा कुराहरू गर्ने अलिकति सम्हालिएर त बोल्ने व्यवहार गर्नुपर्छ नि सरकारले। यस्ता कुरा गर्ने गरिराखेको छ। म त्यतापट्टि जान चाहन्न। जति उफ्रिए पनि फागुन 21 मा त समय त सिद्धिन्छ त। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रैन्ज्याल रहने हुन् कि जस्तै फुर्ती छ फेरि। 4 महिना बाँकी छैन। मानिलिउँ उनीहरूले 40 वर्ष खाने हुन् कि जस्तो गरेर यसो गरिदिन्छु भनेको छ, उसो गरिदिन्छु भनेको छ, ताउर र माउर गरेको छ। ए चुनाव गराएर देखाउनु त। प्राइभेट स्कुलहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अनेरा सोभिउलाई चाहिँ क्याम्पसमा पस्न नदिने, विद्यालय पस्न नदिने, अनि विदेशका विभिन्न एजेन्सीका अनेक क्रियाकलाप मार्फत चाहिँ तपाईँ आगजनी सिकाउन चाहिँ पठाउने, सहभागी गराउने। त्यसकारण अब प्राइभेट क्याम्पसहरूमा अनेरा सोभिउ पस्छ, विद्यालयहरूमा पस्छ। हाम्रा बालबालिका, हाम्रा कलिला युवाहरू, किशोर अवस्थाका युवाहरू र किशोरावस्थाबाट युवा अवस्थामा प्रवेश गर्दै गरेका युवाहरू बिगार्ने छुट कसैलाई छैन। फिस तिरेर हामीले पढाउने, तपाईँ हाम्रा छोराछोरी बिगार्ने, त्यो हुँदैन। अब अनेरा सोभिउ निजी विद्यालयहरूमा पनि पस्छ र त्यहाँ राम्ररी काम गर्छ। अब उपरान्त कसैले सरकारी संरचना, प्रहरी कार्यालय, अदालत, संसद, सिंहदरबार अथवा उद्योगपति व्यवसायीका व्यापारिक प्रतिष्ठानहरू, डिपार्टमेन्टल स्टोरहरू वा उद्योग धन्दा कल कारखाना अथवा कुनै व्यक्तिका बल्ल बल्ल दुःख गरेर जिन्दगीभरि लगाएर बनाएको एउटा सानो घर जसरी आगो लगाइयो, यो राजनीति होइन, यो समाज परिवर्तनका लागिको आन्दोलन होइन, यो कसैले सिकाएर लगाइएको एकदमै योजनाबद्ध, पहिलेदेखि गुगल म्याप हेरेर एयरड्रप गरी गरिकन बाटो कता छ, घर कता छ भन्ने देखाइ देखाइकन खल्ती खल्तीमा म्याप बोकेर हात हातमा हतियार र विस्फोटक चिजहरू बोकेर आगजनी गर्ने चिजहरू बोकेर हिँडेका मान्छेहरूको योजनाबद्ध क्रियाकलाप। यो कुनै क्रान्ति होइन। विश्वमा क्रान्ति यस्तो हुँदैन, यो क्रान्ति होइन, यो उपद्रव हो। यस्तो क्रान्ति हो भने क्रान्ति भनेको त गरिराख्नुपर्छ। क्रान्ति भनेको राम्रो कुरा हो, सकारात्मक कुरा हो। त्यसले सकारात्मक नतिजा दिन्छ समाजलाई, सकारात्मक परिणाम दिन्छ समाजलाई, सकारात्मक प्रगति दिन्छ समाजलाई। के 24 गते हामीले त्यो प्रगति पायौँ? अनि कुन कुन शक्तिलाई मन परेको छैन ती ती शक्तिले अरूका घरमा आगो लगाउन लगाएका भरमा भाडाका टट्टु भन्नु भएन, टट्टुले त्यस्तो अपराध गर्दैन, टट्टुभन्दा घटिया भाडाका हरूले घर घरमा आगो लगाए। अब उपरान्त नेकपा एमाले यस्ता घटना घट्न दिने छैन। नेकपा एमाले अब उपरान्त आगजनी गर्दै हिँड्ने छुट कसैलाई दिने छैन। यो कुरा गर्दा सरकारलाई चित्त दुख्न सक्छ, सरकारले शान्ति सुरक्षामा खतरा पैदा भयो भन्न सक्छ,